Hello everyone, welcome to another video. HDL को चार्ट चाहिँ हेर्ने हो भने यो चाहिँ लामो समयदेखि यहाँ साइडवेज खेलिरहेको छ र खासै यसमा राम्रो खालको चाहिँ मुभमेन्ट आएको छैन। अब यसको चाहिँ अलिकति क्लियर पिक्चरको लागि चाहिँ हामीहरूले यसको डिटेलमा चाहिँ एनालाइसिस गर्नुपर्छ। त्यसको लागि चाहिँ अलिकति लङ टर्मदेखि हेर्ने हो भने लगभग यसले यो 2870 को लेभलमा चाहिँ एउटा टप लगायो, त्यसपछि यो एउटा डाउन आयो। यो डाउन आएको भनेको चाहिँ एउटा हायर डिग्रीको ए वेभको डाउन हो। यहाँनिर यसले हायर डिग्रीको ए वेभ कम्प्लिट गर्यो र त्यसपछि यो हायर डिग्रीको बी वेभको लागि गयो र यो हायर डिग्रीको बी वेभ जाँदाखेरि चाहिँ धेरै जस्तो एबिसी गरेर थ्री वेभमा चाहिँ जाने गर्छ र यहाँनिर हामीले देख्न सक्छौँ यो बी वेभको लागि जाँदाखेरि यहाँ एबिसी गरेर थ्री वेभमा चाहिँ यहाँ बढेको छ र यसले यो हायर डिग्रीको बी वेभ पनि कम्प्लिट गर्यो र बी वेभ कम्प्लिट भएपछि चाहिँ त्यसपछि एउटा सी वेभको लागि जाने गर्छ, जुन चाहिँ एउटा लास्ट वेभ हो। र यो सी वेभ जाँदाखेरि चाहिँ first, second, third, fourth, fifth गरेर चाहिँ मुभ आउने गर्छ। र यसको हामीले यहाँ केसमा देख्न सक्छौँ कि यसको यो सी वेभको डाउन आउँदाखेरि चाहिँ यहाँ एउटा एन्डिङ डायगोनलको चाहिँ चार्ट चाहिँ यहाँ फर्मेसन भएको छ। अब एन्डिङ डायगोनलको चार्ट फर्मेसन हुँदाखेरि चाहिँ first, second, third, fourth, fifth गरेर मुभ हुने गर्छ। तर कुनै बेला चाहिँ त्यसको सब वेभ चाहिँ फाइभ वेभमा फर्म हुन्छ भने कुनै बेला चाहिँ ओभरअल पुरै सब वेभ चाहिँ थ्री वेभमा चाहिँ फर्म हुने गर्छ। र यहाँ हामीले देख्न सक्छौँ यहाँनिर बी वेभ कम्प्लिट भएपछि एबिसी गरेर यो फर्स्ट वेभको लागि डाउन आयो, त्यसै गरी एबिसी गरेर सेकेन्ड वेभको लागि र फेरि यहाँ थर्ड वेभ जाँदाखेरि पनि यो एबिसी गरेर यसरी डाउन गएको छ। र जुन यो एउटा थर्ड वेभको लेन्थ छ यो चाहिँ एक्ज्याक्टली फर्स्ट वेभको लेन्थ जत्रो थियो त्यत्रै छ। थर्ड वेभ चाहिँ सबैभन्दा सर्टेस्ट वेभ हुन पाउँदैन। अब यसको केसमा हेर्ने हो भने एक्ज्याक्टली यो थर्ड वेभ चाहिँ फर्स्ट वेभको लेन्थ जत्रै छ र यसमा पनि एउटा गाइडलाइन चाहिँ मजाले नै फलो भइरहेको छ, किनकि थर्ड वेभ सबैभन्दा सर्टेस्ट वेभ भएको छैन। र अनि त्यसपछि यहाँ थर्ड वेभ कम्प्लिट भएपछि यो एउटा फोर्थ वेभको लागि बढ्यो र यहाँ फोर्थ वेभले यो फेरि एउटा च्यानललाई हिट गर्यो र त्यसपछि यो अहिले फिफ्थ वेभको लागि डाउन आइरहेको छ। र यो फिफ्थ वेभको डाउन आउँदाखेरि पनि एबिसी गरेर डाउन आउँछ। यहाँ देख्न सकिन्छ यसको ए वेभ पनि कम्प्लिट भइसक्यो, त्यसपछि यहाँनिर बी वेभ र अहिले चाहिँ यो सी वेभको लागि डाउन आएको छ। यो सी वेभ डाउन आएसँगै यसको एउटा फिफ्थ वेभ पनि कम्प्लिट हुन्छ र यो सी वेभ पनि कम्प्लिट हुन्छ। र मेरो विचारमा चाहिँ यसमा अझै एउटा जुन एउटा लो छ त्यो चाहिँ आउन बाँकी छ। यसले एउटा नयाँ लो क्रिएट गर्न सक्छ र यो एउटा च्यानललाई हिट गर्न सक्छ या त हल्का अलिकति माथि नै यसको चाहिँ यहाँ बटम लाग्न सक्छ। अब यसको यो बटम चाहिँ एकदमै नजिक छ। यो लेभलमा आएपछि यसले फिफ्थ वेभ कम्प्लिट गर्छ र यो सी वेभ पनि कम्प्लिट भएपछि त्यसपछि यसमा राम्रो खालको चाहिँ यसरी मुभ आउन सक्ने प्रोबेबिलिटी हाई हुन्छ। र यसको यो इन्भ्यालिडेसन भनेको चाहिँ जब चाहिँ यो फिफ्थ वेभ चाहिँ यो 611 को लेभलभन्दा अलिकति तल जान्छ, त्यो लेभलबाट तल गयो भने चाहिँ यो सिनेरियो पुरै इन्भ्यालिडेट हुन्छ। किन भन्दाखेरि यदि यो फिफ्थ वेभ चाहिँ 611 को लेभलबाट तल गयो भने चाहिँ यो थर्ड वेभ चाहिँ अलिकति फिफ्थ वेभको कम्पेयरमा सर्टेस्ट नै वेभ हुन्छ। त्यसैले यो सिनेरियो भ्यालिडेट हुनको लागि चाहिँ यसले चाहिँ यो एउटा च्यानललाई होल्ड गर्न जरुरी छ। र यसको यो चार्टको जुन यो प्याटर्न छ यो चाहिँ एकदमै क्लियर छ र एकदम करेक्टिभ टाइपमा चाहिँ यो मुभ भइरहेको छ। त्यसैले यसको जुन अबको लागि सर्ट टर्ममा मुभमेन्ट छ, मेरो विचारमा चाहिँ यो एउटा नयाँ एउटा लो क्रिएट गर्न आउँछ र यसले यो एउटा च्यानललाई हिट गरेर त्यसपछि चाहिँ यसरी first, second, third, fourth, fifth गर्दै एउटा लार्जर फर्स्ट वेभ क्रिएट गर्छ। र जब यसले एउटा लार्जर फर्स्ट वेभ कम्प्लिट गर्छ र एउटा सेकेन्ड वेभ होल्ड गर्छ, त्यसपछि हामीहरूले यसको थर्ड वेभको टार्गेट निकाल्न सक्छौँ र त्यसपछिको मुभ भनेको चाहिँ एकदमै पावरफुल मुभ हुन्छ। र अहिलेको लागि सर्ट टर्ममा चाहिँ यसको चाहिँ मैले डाउन आउन सक्ने प्रोबेबिलिटी देखेको छु र यो चाहिँ अलिकति यो च्यानलभित्रै खेलिरहेको छ। यो एउटा कन्ट्र्याक्टिङ टाइपको च्यानल हो र यो चाहिँ अब यो लेभलमा होल्ड भएपछि त्यसपछि चाहिँ बढ्न सक्छ। र यसको चाहिँ एउटा तपाईँहरूलाई इक्जाम्पलको लागि मैले एउटा यहाँ फोटो पनि यहाँ देखाउँछु। यो चाहिँ एउटा सेम यही प्याटर्नमै मुभ भइरहेको छ। जस्तै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ first, second, third, fourth, fifth गरेर यहाँ मुभ भएको छ र सबै यहाँ वेभ जाँदाखेरि एबिसी गरेर थ्री वेभमा चाहिँ मुभ भइरहेको छ। र यहाँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ एबिसी गरेर फर्स्ट वेभको लागि गयो, सेकेन्ड वेभ, थर्ड, फोर्थ र यसरी यो एउटा च्यानललाई हिट गर्छ, फिफ्थ वेभ कम्प्लिट हुन्छ र त्यसपछि चाहिँ प्राइस चाहिँ बढेर माथि जाने गर्छ। यो चाहिँ एउटा एन्डिङ डायगोनलको प्याटर्नमा यहाँ पनि सेम यही नै प्याटर्न चाहिँ फर्म भइरहेको छ।
र आजको लागि भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।